नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली फुटबल सम्बन्धी सम्पूर्ण ब्रेकिङ अपडेटहरूको साथमा म उपस्थित हुने गर्दछु र आजको भिडियोमा विशेष त चर्चा गर्नेछु। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले भारतीय शीर्ष डिभिजनको आई लिग खेल्ने भएकी छिन् र यो अवसरमा उनलाई धेरै धेरै शुभकामना र बेस्ट अफ लक भन्न चाहन्छौँ र हार्दिक बधाई पनि भन्न चाहन्छौँ, किनकि उनी आई लिग खेल्ने भएकी छिन् र उत्कृष्ट प्रदर्शन गर्दै नेपालको महिला फुटबल टोलीमा कप्तान समेत बनिसकेकी एन्जिलाले अब आई लिग खेल्नेछन् र सनसनी पनि मचाउनेछन्, अवश्य पनि उत्कृष्ट प्रदर्शन गर्नेछन्। र दर्शक महानुभावहरू, यही सम्बन्धी विषयमा रहेर भिडियोलाई अगाडि बढाउनेछु र कृपया भिडियोलाई लाइक गरिदिनुहोला, हाम्रो च्यानललाई फुटबल सम्बन्धी अपडेटको लागि सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले भारतीय शीर्ष डिभिजनको आई लिग खेल्ने भएकी छिन्। यो एकदमै खुसीको खबर पनि रहेको छ नेपाली महिला खेलाडीहरूको लागि पनि र विशेष गरी एन्जिला तुम्बाम्पो सुब्बाको लागि पनि, जसको लागि कप्तान एन्जिला आई लिग क्लब सेतु एफसीबाट अनुबन्ध भएकी छन्। एन्जिलाले लिगका लागि सेतु एफसीसँग अहिले एक सिजनका लागि मात्रै सम्झौता गरेकी छन् र एन्जिला र सेतु एफसी बीच केही दिन अघि मात्र औपचारिक सम्झौताको प्रक्रिया सकिएको बताइएको छ र एन्जिला र क्लब बीच करिब 9 महिनाको लागि सम्झौता भएको जनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच एन्जिला भारतीय क्लब सेतु एफसीबाट व्यावसायिक फुटबल खेल्ने तेस्रो नेपाली समेत बनेकी छन्। तेस्रो नेपाली महिला फुटबलर समेत बन्न सफल भएकी हुन्। यसअघि नेपाली टोलीको स्ट्राइकर सावित्रा भण्डारी, मिडफिल्डर अनिता बस्नेतले पनि सेतु एफसीबाट नै आई लिग खेलिसकेकी छन् र घरेलु लिग नभएको अवस्थामा एन्जिला आगामी डिसेम्बरमा अभ्यासका लागि भारत जाने तयारीमा रहेकी पनि छन् र धेरै धेरै बधाई छ आई लिगमा अनुबन्ध हुन सफल भएकोमा एन्जिलालाई। र नेपाली फुटबल टिममा धेरै धेरै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्ने गर्छन् र भारतमा विभिन्न लिगहरू खेल्ने गर्छन् र आई लिग अहिलेसम्म 3 नेपाली महिला खेलाडीहरूले खेलिसकेका छन् र अब एन्जिला पनि सो क्लबमा समावेश भइसकेपछि उनले पनि उत्कृष्ट प्रदर्शन गर्लिन् भन्ने सबैलाई एकदमै चासो रहेको छ र उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र नेपालमा पनि एन्फाले अब यस्ता महिला लिगहरू पनि गर्नु जरुरी छ, किनकि नेपाली महिला पुरुष खेलाडीहरूको अलिकति व्यस्तता र केही एक्सपोजर गर्नको लागि पनि र आर्थिक अवस्थालाई सुदृढीकरण गर्नको लागि पनि नेपालमा यस्ता लिगहरू हुनु जरुरी छ। दर्शक महानुभावहरू, नेपालमा भने एन्फाले यस्ता लिगहरू कमै मात्रामा गराउने गर्दछ, सो बारेमा पनि एन्फाले सोच्नुपर्ने समय आइरहेको छ। विदेशी लिगहरू खेलेर मात्रै नेपाली खेलाडीहरूलाई अगाडि बढ्न असम्भव हुने भएको कारणले गर्दा एन्फाले यस विषयमा पनि छिटै नै सोच्नेछ, चासो दिनेछ भन्ने चाहिँ हामीले अपिल गर्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, एन्जिलाले अनुबन्ध भइसकेकी छिन् भारतीय आई लिगमा र उत्कृष्ट प्रदर्शन गर्नेछिन्। र तपाईँलाई के लाग्छ, एन्फाले नेपालमा पनि यस्ता लिगहरू गराउन जरुरी छ? सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र एन्जिला कति मूल्यमा अनुबन्ध भएकी हुन् र कहिले म्याच छ, सो बारेमा पनि मैले अर्को भिडियोमा अपडेट गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हाम्रो यस्तै फुटबल सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला।